नेतृत्व, नीति, सङ्गठनमा पुनरावलोकन पनि गर्ने, परिवर्तन पनि गर्ने र पार्टी एकतालाई पनि टुट्न नदिने। पार्टी अध्यक्ष केपी शर्मा ओलीले मार्ग प्रशस्त गर्नुपर्छ।
तपाईँ फेरि 3 महिना 4 महिना अगाडिकै स्ट्यान्डमा हुनुहुन्छ। त्यही स्टेटमेन्टले त्यो त्यति बेला नगरेको काम अब गर्छ?
अब मलाई के विश्वास छ भने त्यो बेलाको महाधिवेशन प्रतिनिधिलाई हामीले यो कुरा बुझाउन सकेनौँ, कन्भिन्स गर्न सकेनौँ, अथवा महाधिवेशन प्रतिनिधिहरूले केपी ओलीको अपरिहार्यता नै देख्नुभयो।
त्यो महाधिवेशन प्रतिनिधिलाई बुझाउने कुरा गर्दै गर्नुहोला, तर अध्यक्षलाई कसरी बुझाउनुहुन्छ?
त्यो महाधिवेशन प्रतिनिधिले बुझाउँछन्, केन्द्रीय कमिटीले बुझाउँछ, हामी केन्द्रीय सचिवालयले बुझाउँछौँ, 19 जनाले, उहाँसहित 19 जना छौँ।
त्यो भनेको अब विशेष महाधिवेशनको बाटो खोज्दै हुनुहुन्छ।
त्यो ठाउँसम्म पुगिहाल्नु हुँदैन भन्छु मैले। त्योभन्दा अगाडिका धेरै उपाय छन्। यो बिचमा झन्डै एक महिना जति भयो कुराकानी भएको छैन, त्यसो हुँदा फेरिएको पनि हुनसक्छ। उही नेतृत्व उही तरिकाले जानु नेतृत्वमाथि पनि अन्याय हुन्छ। केपी ओलीमाथि व्यक्तिगत रूपमा पनि हामीले अन्याय गरेको हुन्छौँ। यदि उहाँलाई नै फेरि तान्दै ल्यायौँ भने, उहाँलाई नै ड्र्याग गऱ्यौँ भने उहाँमाथि पनि हामी अन्याय गरिरहेका हुन्छौँ।
अब के उहाँलाई हटाएर विद्या भण्डारीलाई ल्याउने?
होइन, त्यो त छलफलमा छैन अहिले, त्यो एजेन्डा छलफलमा छैन होइन।
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।